अहिले काठमाडौँ जिल्लाभरिमा तपाईँको 52 जनाले 4 जिपिए ल्याउँदा कागेश्वरी मनोहरा नगरपालिकामा 6 जनाले ल्याएको छन् भनेपछि त्यो रेसियो राम्रो छ। जो मान्छे जहाँ जन्मिन्छ ती पढ्नुपर्छ भने ल्याउनुपर्छ। मेरो चाहिँ मान्यता के छ भने अब हामी निर्वाचित भएर हामीलाई विश्वास गरेर पठाएपछि हामीले पनि केही गर्नुपर्छ। कर भनेको सक्ने मान्छेले तिर्ने हो। तपाईँको टोल सुधारमा चिया खान बोलाउनु, यो भाषण शासन गरेर फर्मल कार्य गर्नु भनेर बसौँ, राउन्ड टेबल बसौँ, के के गर्न सकिन्छ, के गर्ने कुरामा गरौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सवालमा स्वागत छ। म धनबल राई। आजको स्थानीय सवालको अङ्कमा मसँग कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा हुनुहुन्छ। कार्यक्रममा हामी विशेष गरी स्थानीय तहभित्र रहेर, सम्बन्धित तहभित्र रहेर त्यसले गरेको गतिविधि, लागेको कार्य योजना, कार्यनीतिहरूको बारेमा विशेष गरी र स्थानीय विकास कति भइरहेको छ त्यो नगरपालिका अथवा त्यो गाउँपालिका जुनसुकै स्थानीय तह होस्, हामी यसलाई समेटेर आएका छौँ। आजको यो अङ्कमा मसँग कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा हुनुहुन्छ। आज उहाँसँग मैले उहाँले ल्याउनु भएको, गर्नुभएको विकास निर्माणका कार्य, त्यसपछि आउने योजना, नीति योजना कार्यहरू के के छ, यी यावत प्रश्नहरूको उत्तर खोज्नेछु। आज मसँग कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हरिकृष्ण थापा हुनुहुन्छ। सुरुमा स्वागत गर्छु, त्यसपछि यी प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछु। स्वागत छ सर तपाईँलाई स्थानीय सवालमा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ सर?
हजुर।
सर, यो तपाईँहरूले अब यो नेतृत्व लिनुभएको, निर्वाचित भएर आउनुभएको लगभग 20-22 महिना भइसकेको छ। यतिसम्म आइपुग्दा काम गर्ने क्रममा कति चाहिँ महसुस गर्नुभएको छ विकास भयो भनेर चाहिँ?
अहिले हुन त हामी निर्वाचित भनौँ न 2074 वैशाख 31 गते चुनाव भयो होइन, र जेठ 10 गते हामीले चाहिँ शपथ ग्रहण खाएर यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको निर्वाचित जनप्रतिनिधिहरू हामी चाहिँ पद बहाली भयौँ।
हजुर।
अहिले तपाईँको झन्डै झन्डै 2 वर्ष पुगेर अहिले हाम्रो चाहिँ 6 महिना भनौँ न, अहिले 30 महिना भयो जनप्रतिनिधि आएको होइन, निर्वाचित जनप्रतिनिधि आएको चाहिँ अहिले 30 महिना भयो। अनि सुरुमा चाहिँ पहिलो पटक हामी चाहिँ जेठ 10 गते बहाली गऱ्यौँ र असार 30 गते 75 असार के 74 30 गते हामीले चाहिँ यसमा चाहिँ भनौँ न पहिलो नगरसभा होइन हतारमा गऱ्यौँ। पहिलो नगरसभा किनभने स्थानीय निकायबाट स्थानीय तह भएको थियो र पहिलो नगरसभाबाट जुन हामीले कामहरू इम्प्लिमेन्ट गऱ्यौँ त्यो बेला चुनावहरू पनि परेको होइन, स्थानीय प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारको सांसदहरूको चुनाव पनि परेको र त्यो सँगसँगै भनौँ त्यो अब आचार संहिताका धेरै कुराहरू पनि आउँथे र दोस्रो चाहिँ हामीले धेरै अनुभव बटुलेर त्यो काम गऱ्यौँ। दोस्रो नगरसभा गरेका इम्प्लिमेन्टका कामहरू अहिले हामीले गर्दाखेरि र अब तेस्रो नगरसभा पनि गरिसक्यौँ। तेस्रो नगरसभाबाट होइन,
हजुर।
तेस्रो नगरसभाबाट अहिले जुन कागेश्वरी नगरपालिकाले काम सुरु गर्दैछ अब भनौँ है, तपाईँलाई मैले भन्नुपर्दा अब मेरो हिसाबले अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिका दुईवटा बाटोबाट काम गर्छौँ। एउटा चाहिँ हामीले प्रत्येक वडालाई चाहिँ बजेट चाहिँ एउटा सिलिङ दिएको छ, 15 करोड रुपियाँ हामीले बजेट चाहिँ वडालाई दिन्छौँ। हाम्रो यो 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका 9वटा वडा छ प्रशासनिक हिसाबले र नयाँ नगरपालिका हो यो 2071 मङ्सिर 16 गते घोषणा भएको नयाँ नगरपालिका हो। अब हामी निर्वाचित भएर आइसकेपछि अहिले हामीले 9 करोड बजेट चाहिँ वडामा चाहिँ सिलिङ 1-1 करोड दिन्छौँ र 6 करोड बजेट चाहिँ जुन 15 करोडमा त्यसलाई चाहिँ त्यो वडाको जनसङ्ख्या, वडाको भूगोल र वडाबाट उठेको राजस्वबाट दिन्छौँ। यसमा अहिले सबैभन्दा बढी 2 करोड 36 लाख वडा नम्बर 9ले पाउँछ भने 2 करोड चाहन्छ वडा नम्बर 1ले पाउँछ र 1.5 करोड 1.5 करोडभन्दा घटी कसैले पनि पाउनुहुन्न भनौँ न होइन। त्यो हिसाबले एउटा समानुपातिकमा हिसाबले कागेश्वरी मनोहरा नगरपालिकाले बजेट विनियोजन गर्ने गरेको छ। अरू चाहिँ हामीले नगरसभाबाट के म्यान्डेट ल्याएका छौँ भने क्रमागत योजना र कागेश्वरी मनोहरा नगरपालिका ठुल्ठुला पूर्वाधारहरू, यो SDGs भन्छ, हामीले त्यो खालको एउटा लक्ष्य लिएका छौँ, दिगो विकासको लक्ष्य। अब अहिले ग्राभल हाल्यो फेरि आगामी ग्राभल हाल्नुभन्दा पनि त्यसलाई एकैपटक चाहिँ बाटो गर्ने भन्ने हामीले गरेका छौँ। र मैले भन्नुपर्दा गत वर्ष हाम्रो 1 अरब 18 करोडको बजेट थियो, हामीले हुन त 1 अरब 3 करोडको बजेट बनाएको थियौँ। 1 अरब 18 करोडकोमा पनि 26 करोड रुपियाँ चाहिँ हामीले खर्च गर्न नसकेको भनिन्छ होइन, 26 करोड चाहिँ पैसा बाँकी रहेको गत वर्षको बेला त। तर 26 करोडको बजेट बाँकी रह्यो, हाम्रो दायित्व चाहिँ 41 करोडको थियो। अहिले 41 करोडको काम कागेश्वरी मनोहरा नगरपालिकामा गत वर्षको धमाधम भइरहेछ। त्यो बेला बर्सातको कारणले पिच हुन नसकेका बाटाहरू होइन, कतिपय कुराहरू त्यसलाई क्यारी फरवर्ड गरेर अहिले हामीले 41 करोडको बजेट बनाएको छौँ। 41 करोड बजेट मात्रै यो वर्षको बजेट भनौँ, अब यो तेस्रो वर्ष यो हामीले काम पनि गर्ने काम धेरै कामहरू चाहिँ नगरवासीले देख्नु भएको छ भन्ने चाहिँ मैले अनुभव गरेको छु होइन। अब यो वर्ष हाम्रो बजेट भनेको 1 अरब 57 करोडको छ। 1 अरब 57 करोडमा तपाईँको 1 अरब 11 करोड हाम्रो चाहिँ पुँजीगत खर्च र 46 करोड चाहिँ चालु खर्च। अब अहिले त अब यो वर्षको काम त भर्खर भर्खर सुरु भएको छ होइन। सुरु अब सम्झौता गर्ने यो चैत मसान्तसम्म गरिसक्नुपर्ने भनेर हामी कागेश्वरी मनोहरा नगरपालिका लगाएका छौँ। अहिले एउटा राम्रो पक्ष स्थानीय सरकार स्थानीय जुन हामी भइसकेपछि हामीले गरेर आउँदैन, हाम्रो बजेट फ्रिज हुँदैन। अब मैले चाहिँ सङ्घीय सरकारलाई के पनि भनेको छु भने अहिले पनि सशर्त अनुदान जुन आउँछ, सशर्त अनुदान पनि दिइसकेपछि त्यो फिर्ता नजाओस्, कुनै काम टेक्निकल्ली गर्न पाइँदैन, त्यो सशर्त अनुदान पनि फिर्ता नजाने हो भने एकदम राम्रो। यो जुन बर्खामा अब किन यो मान्छेको मान्छे काम गर्दै गर्दै जाँदा असारमै पर्छ, गरेका कामको भुक्तानी दिनु पनि तत्काल काम गरी पनि यो असारमै पर्छ। एउटा राम्रो पक्ष चाहिँ अब सङ्घीय सरकारले हामीलाई जुन दिएको सशर्त अनुदान भनेर दिइन्छ त्यो पैसा पनि फेरि नगर्नेमा अझ राम्रो पाटो छ, हामी निर्धक्क भएर काम गर्न सकिन्छ। अब एउटा चाहिँ अब स्थानीय तहमा चाहिँ प्राविधिकको कमी छ सुन्नुहोस् होइन। अब स्थायी जुन चाहिँ कर्मचारीहरू आएको छन्, हुन त प्राविधिक पाटो हामीलाई राख्न सक्ने पनि भनेको छ, हामीले राखेको पनि छौँ, हामीले एक वडा एक इन्जिनियर पनि दिएका छौँ होइन। 9 वडामा चाहिँ हाम्रो चाहिँ इन्जिनियर चाहिँ भनौँ न प्राविधिक शाखै हुन्छ होइन। अब वडाध्यक्षज्यूहरू चाहिँ अहिले तपाईँले वडाध्यक्षज्यूहरूलाई चाहिँ अब जुन चाहिँ एकल अधिकार जुन दिएको छ नि होइन, त्यो अधिकारले गर्दा पनि उहाँहरूको धेरै काम होइन। अहिलेको अब हुन त वडा भनेको पहिलाको गाउँ विकास समिति सर हो होइन, किनभने हाम्रो गागल वडा नम्बर 1, वडा नम्बर 2 र 3 एक एकवटा गाविसै हुन्थ्यो, 3टा वडा जम्मा 6वटामा चाहिँ अर्को 3टाको 6वटा गरेर गरेको छ।
गाउँ विकास समिति।
त्यस कारण वडा अध्यक्षज्यूहरू पनि एकदम लागेर खटिरहनु भएको छ। र हामीले चाहिँ कागेश्वरी नगरपालिकामा के भनेको छ भने हामी निर्वाचित जनप्रतिनिधिबाट मात्र यो विकास निर्माण सम्भव छ नि, त्यसमा सबैलाई हामीले हातेमालो गरेर भनेका छौँ। एउटा राम्रो पाटो हाम्रो गत वर्ष 5 करोड 50-50मा त्यो पनि बजेट सिद्धियो। 50-50 चाहिँ हामी कहाँ चाहिँ तपाईँको वडा सभा नगरसभा केही पनि गर्नु पर्दैन, त्यो बजेट चाहिँ तपाईँको उहाँहरूले फर्स्ट कम फर्स्ट भनेको छौँ हामीले होइन। यो पटक हामीले 7 करोड राखेका छौँ। गत वर्ष एउटै चाहिँ भनौँ न उपभोक्ता समिति 100 जनासित 50-50 हजार उठाएर 50 लाख रुपियाँ लिएर पनि आउनुभयो होइन। हामीले 50 लाख थपिदियो, 1 करोड काम भयो होइन। त्यो बाटोको पूर्वाधारहरू गर्ने कुरामा त्यस कारण यस्ता 25 लाख 30 लाखका धेरै योजनाहरू आउनु भएको छ। अनि कन्भिन्स के गरेको छ भने तपाईँहरू चाहिँ एउटा लगानी गरौँ होइन, नगरपालिका चाहे सबै गरिदिनु सक्यो अझ राम्रो। त्यस कारण धेरै चाहिँ तपाईँको डिमान्ड अनि त्यसो तपाईँको हाम्रो चाहिँ सीमित साधन स्रोत होइन ले गर्दाखेरि काम गर्न अलिकति चाहिँ भनौँ न सबै कुरा गर्न सकिनँ भनेर हामीले नगरवासीसित त्यो गरेका छौँ। त्यो काम हाम्रो इफेक्टिभ भएको छ होइन।
सर, जनताले प्रत्यक्ष देख्ने गरी नै र महसुस गर्ने गरी नै चाहिँ के गर्नु भएको छ?
तर प्रत्यक्ष नै देख्ने गरी भने त हामीले बाटै ल्याउँछौँ।
ठ्याक्कै टपिकमा फेरिनुहोस्।
सुन्नुहोस्, बाटोको चाहिँ अहिले हामीले बनाएको छौँ। जो अब गत वर्ष त 300वटा योजना गऱ्यौँ हामीले सुन्नुहोस् होइन। 300 चाहन्छु हाम्रो योजना थियो, 290 चाहिँ कति चाहिँ त्यो मैले किताब पनि प्रकाशन गरेको छु होइन। गत वर्षको योजनाहरू हामी आएदेखि हामीले गरेका काम, उपभोग समितिको नाम थर जस्तो अहिले प्रत्यक्ष काम गरेको अहिले स्वास्थ्यमा गरेका छौँ हामीले।
स्वास्थ्य।
स्वास्थ्यमा होइन जस्तो 3वटा चाहिँ तपाईँको सहरी स्वास्थ्य क्लिनिक चलायौँ होइन, 2वटा बर्थिङ सेन्टर चलायौँ, अब एउटा हस्पिटल चलाउँछौँ स्वास्थ्य क्षेत्रमा। शिक्षा क्षेत्रमा कुरा गर्नुहुन्छ भने शिक्षामा पनि हाम्रो 16वटा स्कुल पर्छ यहाँ चाहिँ सामुदायिक स्कुल होइन। त्यो शिक्षा समितिको नाताले त्यो स्कुलको चाहिँ तपाईँको अध्ययन प्रतिवेदन स्थलगत गरेर कुन कुन समस्या छ त्यसलाई इम्प्लिमेन्ट हामीले गर्न थालेछौँ शिक्षामा होइन। हुन त हामी कहाँ सबै गरेर 70-80वटा स्कुल छन् होइन, सामुदायिक चाहिँ 16वटा छन्, 16वटामा 9वटा चाहिँ तपाईँको मावि छ, अरू बाँकी आधारभूत छन्। त्यसका शिक्षा स्वास्थ्य अब अहिले कृषि पशु सबै चाहिँ हामी कहाँ आएर ठोकिन्छ नि त होइन। तर त्यो अब जस्तो अहिले मूलपानीमा हामीले चाहिँ 15 बेडको हस्पिटल चलाउन चाहिँ तयारी गरिसक्यौँ होइन। त्यो जिल्ला जनस्वास्थ्यले बनाएको बिल्डिङ थियो, त्यो बिल्डिङ अहिले कागेश्वरी नगरपालिका हस्तान्तरण गरिसकेपछि अहिले हामीले त्यो वैशाख 77 वैशाखदेखि चलाउने भनेर त्यसको पुरै पूर्वाधार 5 करोडको डिपिआर बनाएको छौँ, त्यो गरिरहेका छौँ। त्यसै गरी कागेश्वरी तपाईँको धाम होइन, यो कागेश्वरी मनोहरा नगरपालिका नाम रहेको छ। त्यो कागेश्वरी मनोहरा त्यो धाममा चाहिँ हामीले चाहिँ पर्यटन पूर्वाधार, आन्तरिक पर्यटन चाहिँ धार्मिक पर्यटन त्यसलाई विकास गरौँ भनेर अहिले हामीले 3 दिने मेला पनि लगायौँ होइन। त्यहाँ चाहिँ जाने बाटोहरू बनायौँ होइन। अहिले मान्छेहरू त्यहाँ चाहिँ जानबाट चाहिँ काठमाडौँको भ्यू देखिन्छ होइन। त्यो हिसाबले पर्यटन पूर्वाधारमा पनि अहिले हामीले गरेका छौँ। मेन कुरो अहिले कागेश्वरी मनोहरा नगरपालिकाको मैले भन्नुपर्दा पनि नगरवासीको पनि चाहना पहिला बाटो सुन्नुहोस् होइन, बाटै हुन्छ है। अब मैले भन्नुपर्दा स्वास्थ्यमा र शिक्षामा बरु उहाँहरूको चाहिँ त्यति गुनासो हुँदैन होइन। अहिले बाटोमै गुनासो र खानेपानीको त अब डाची होदराज खानेपानी 2वटा ट्याङ्की हामीले बनायौँ 50-50 लाखको होइन।
त्यसरी अहिले एउटा नयाँ खानेपानी काँडाघारी खानेपानी भनेर हामीले गरेका छौँ। त्यसमा चाहिँ तपाईँको हाम्रो 3 करोड चान्चुनको टेन्डर ट्याङ्की बनिसक्यो। हामी पाइप अब त्यो चाहिँ टेन्डर गर्दैछौँ। अब त्यो काँडाघारी खानेपानीको योजना चाहिँ तपाईँको सङ्घीय सरकारमा परेको योजना हो, हेर्नुहोस् होइन, सङ्घीय सरकारमा परेको छ 32 करोडको योजना हो त्यो।
सङ्घीय।
अनि सङ्घीय सरकारले बजेट छुट्याएको छ 50 लाख, त्यो कहिले पुरा हुन्छ भन्नु त? त्यही हामी निर्वाचित भएर आउन साथ अहिले हामीले छैन भने तपाईँको 4,50,000 र 2 लाख 6,70,000 लिटरको त ट्याङ्की बनायौँ। अब हामी टेन्डर चाहिँ पाइप टेन्डर पनि हामीले 1-2 करोडको किनिसकेका छौँ। अब त्यसलाई पाइप लिङ्कको लागि चाहिँ अहिले हामीले कसरी ल्याएर हामी टेन्डर गर्दैछौँ भनेपछि हामी अर्को वर्ष चाहिँ खानेपानी पनि खुवाउँछौँ होइन। अब एउटा राम्रो पाटो काम गरेको भनेको हामीले सबैभन्दा पहिला हामीले आएर यहाँको सेन्सस गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिकाको होइन। सेन्ससमा चाहिँ तपाईँको 2075 चैत मसान्तमा हामीले सेन्सस गऱ्यौँ। हाम्रो 68 साल नेपाल सरकारको तथ्याङ्कमा 62,000 मात्रै जनसङ्ख्या छ, अहिले 1,02,000 आएको छ।
2000।
त्यो बेला 14,200 घर दूरी थियो होइन, घर हाउसहोल्ड थियो भने अहिले 28,000 चान्चुन आएको छ। त्यसो कुन वडामा कति घर छ, कुन वडामा कति छ, कति बाटा छन्, यो मेट्रिक प्रणाली सिस्टम अनुसार सबै अहिले हामी राख्दैछौँ। अहिले वडा नम्बर 7 मा राखिसक्यौँ, वडा नम्बर 9 मा राखिसक्यौँ। प्रत्येक घरमा हामीले घर नम्बर राखेको छौँ। त्यो मेट्रिक प्रणाली अनुसार भनेपछि तपाईँ कुन पोइन्टबाट सुरु हुनुहुन्छ त्यो पोइन्टमा मेरो फलानु चोकबाट मेरो घर यति मिटर छ भन्ने पनि थाहा हुन्छ होइन।
थाहा हुन्छ, ओके।
त्यस कारण यो बाटाहरूको नामाकरण, बाटाको मूल्याङ्कनको कुराहरू तपाईँको होइन, कुन एरियामा के लगाउने, यो चाहिँ नीति तथा कार्यक्रममा हामीले सबै हालेका छौँ। पहिलो वर्ष चाहिँ अलिअलि गुनासो आएको थियो। अब हुन संविधानले के व्यवस्था गरेको छ भने स्थानीय सरकारले पनि आफ्नो साधन स्रोत बनाएर होइन राजस्व उठाएर काम गर्नुपर्छ भन्ने लागेको छ। अब यहाँ अहिले धेरै स्थानीय तहलाई तपाईँको सागमा पनि कर लिने, केमा पनि कर लिने, त्यो वास्तवमा वाहियात तर्क हो। म तपाईँलाई के भन्न चाहन्छु भने हुन्छ, हामीले स्थानीय सरकारले अहिले कर उठाउने, प्रत्यक्ष कर उठाउँदाखेरि तपाईँलाई प्रभाव पर्छ। जस्तो मैले अहिले भने हाम्रो नगरपालिकामा 1 अरब 18 करोडको पहिला पैसा भन्दा 14 करोड हो नि त हामीलाई राजस्व उठाएको त। स्थानीय सरकारले अब जस्तो हाम्रो चाहिँ के हो र तपाईँको घर नक्सा त्यही त मालपोत रजिस्ट्रेसन हो नि त होइन।
एकदमै।
त्यो गर्दाखेरि अहिले हाम्रो चाहिँ जम्मा उठेको भन्नुहुन्छ भने के अरे 14 करोड हो होइन। अब सङ्घीय सरकारले पनि के छ भने चाहिँ हाम्रै फर्मुला हो सब, हुन त हामीले लिएको पनि सङ्घीय सरकारकै हो। कागेश्वरी मनोहरा नगरपालिका जनसङ्ख्या कति, कागेश्वरी मनोहरा नगरपालिकाको क्षेत्रफल कति होइन त। अनि कागेश्वरी मनोहरा नगरपालिका राजस्व त्यो अनुसार त वित्त आयोगले हामीलाई दिन्छ नि त। जस्तो हाम्रोभन्दा शङ्खरापुर नगरपालिकाको 4-5 करोड कम आउँछ, अब हाम्रोभन्दा बढी फेरि गोकर्णेश्वरको आउँछ होइन, भनेपछि राज्यले त्यो गरेको छ नि त। अब यहाँ त्यो कन्भिन्स अहिले पहिलो वर्ष चाहिँ ल भन्ने नगरपालिकाले कर लियो यसो लियो भन्ने हुन्थ्यो। तर अहिले नगरवासीहरूमा हामी टोल टोलमा हामीले 9 वडामा फेरि समानुपातिक रूपले विकास गरेका छौँ। काहीँ कर्मागत योजना, काहीँ चाहिँ तपाईँको योजना र कतिपय कार्यपालिकाबाट निर्णय गर्छौँ। त्यसले गर्दा विरोध चाहिँ करको कम आएको छ होइन। मान्छेले त्यो स्वाभाविक पनि हो। एउटा करमा चाहिँ मैले के पनि भन्ने गर्छु, यो अप्रत्यक्ष कर र प्रत्यक्ष कर हुन्छ नि। तपाईँले लगाएको लुगाको कर तपाईँले तिर्या हुनुको तपाईँलाई मतलब पनि महसुस पनि हुँदैन, तर प्रत्यक्ष कर लगाइसकेपछि मान्छेलाई पर्दो रहेछ क्या। अब घरको कर भने 5,000 छ मैले बेकार तिर्नु पऱ्यो होइन, तर त्यो कर तिरेको हिसाबले उहाँको घर भन्ने भएको छ नि त।
एकदमै।
यहाँ म अलिअलि सुन्छु राज्यले चाहिँ के अरे हामीलाई के चाहिन्छ होइन, किन कर तिर्ने भन्ने पनि सुन्छु नि त हामी त्यो। किनभने यो सुन्ने कुरा चाहिँ म चाहिँ वडा वडामा तपाईँको हामी सार्वजनिक कार्यक्रम जान्छौँ प्रत्येक वर्ष, दुईपल्ट गइसक्यौँ। अब यो वर्ष पनि हामी यो पुस माघमा हाम्रो किताब निस्किन्छ, हामीले गरेका काम गत वर्षको, त्यसमा चाहिँ तपाईँको हामीले चाहिँ गत वर्षको डिटेल लागिसकेपछि हामी त्यहाँ बाँड्छौँ। यो वर्षमा काम गरेको, यो वर्षमा पर्याय योजना कति काम भए, त्यसमा उपभोक्ता समिति गरेको छ भने उपभोक्ता समितिको अध्यक्षको नाम, सचिवको नाम, फोन नम्बर, उहाँले सम्झौता कति रकम गर्नुभयो, भुक्तानी कति लानुभयो गर्छौँ। निर्माण व्यवसायी छ निर्माण व्यवसायीको ठेक्कापट्टा रकम कति भनेर त्यो गर्ने गरेका छौँ होइन। त्यो गरिसकेपछि तपाईँ यो अब जस्तो मैले तपाईँले किताबै देखाइन्थ्यो होइन, यो हाम्रो यो जुन किताब छ यसमा अहिले हामीले लेखेको छ तपाईँको होइन, आब 73 74 भने यो हामी चाहिँ सर्वदलीय हुँदा पनि हामी आएर काम गऱ्यौँ नि 74देखि होइन, 73 74 र 74 75 निकाल्यौँ नि त। अब 75 76को फेरि हामीले निकाल्दैछौँ, त्यो हाम्रो चाहिँ योजना शाखाले बनाउँदैछ। त्यो भएपछि पब्लिकमा जान्छौँ हामी होइन, कुन काम गर्यो कुन काम मेरो काम गर्यो भन्ने कुरा चाहिँ नि। त्यही मैले नगरपालिकामा नगरवासीमा के भन्छ नि, विकास भन्ने कुरा लुकाएर पनि लुक्दैन, देखाएर पनि देखिँदैन। हामीले गरेको काम तपाईँको त्यसै देखिन्छ होइन। अब बाटो बनाएको छ भने देखिन्छ, त्यो बाटो बनाएको होइन भने लुकाउने कुरा भएन क्यारे होइन। अब नगरेको काम गरेको छौँ भने त देखिनु पनि गएन होइन। त्यो हिसाबले कागेश्वरी मनोहरा नगरपालिका समग्र मैले अब हाम्रा जनप्रतिनिधिहरू वडाका वडाध्यक्ष सदस्यज्यूहरू पनि आफ्नो आफ्नो ठाउँमा लाग्नु भएको छ, राम्रोसँग लाग्नु भएको छ, काम गर्नुभएको छ होइन। अब यसमा हामी पनि नगरपालिकाको सर्वसम्मत निर्णयबाट अहिले हामीले के छ भने अब हामीसित आज चाहिँ भनौँ न हामीले अस्तिको मात्रै कार्यपालिका के निर्णय गऱ्यौँ भने अर्को आबमा पनि व्यवहार गऱ्यौँ भने टेन्डर निकाल्न सकिन्छ क्या। यहाँ त अहिले अब हुन त अब तपाईँको हामीलाई काम गर्न अलिक पछि परेको, राष्ट्रकै चाहिँ एउटा समग्रमा चाहिँ प्रोक्युमेन्ट एक्ट जुन चाहिँ खरिद ऐनले चाहिँ अलि अप्ठ्यारो पारेको छ होइन। त्यसलाई के गरेका छौँ भने अब कोही दुईवटा टेन्डर त मेरो तपाईँलाई भन्नु म निर्वाचित भएर आएको 74मा निकालेको टेन्डर अब अहिले चाहिँ तपाईँको 76 भइसक्यो होइन, पुरा भए नभए पनि छ, नभए होइन, फेरि धेरै कामहरू अरू टेन्डरहरूमा भएको छ। त्यसमा हामीले चाहिँ क्रमागत योजनामा निकाल्ने, क्रमागत योजनामा काम हुँदै जान्छ, हामी भुक्तानी दिँदै जाने फर्स्ट काम। अब कोही भुक्तान अझ त्यो खालको त्यो स्थिति अझसम्म आएको छैन। हजुर गत वर्ष छ भनौँ न दायित्व छ 41 करोडको, 26 करोड त चाहिँ पैसा त हामीको खाता थियो नि त, तर उहाँले काम गर्नुभयो लानु हुन्थ्यो नि त होइन। एउटा राम्रो पाटो त्यो भनिहालेँ। अनि शिक्षामा अझ गुणस्तर ल्याउनुपर्छ भनेर मेरो शिक्षामा चाहिँ यहाँ भनौँ नगरपालिकामा चाहिँ राम्रो पनि आएको छ। शिक्षामा मैले के भन्नुपर्छ भने अब यो चाहिँ सामुदायिक विद्यालयभन्दा चाहिँ निजी विद्यालयबाट है भन्नुपर्छ। अब सामुदायिक विद्यालयमा हामी सुधार कसरी गर्ने भन्ने लागिरहेका छौँ। हुन त हामीले हेर्ने सामुदायिक विद्यालयको अहिले काठमाडौँ जिल्लाभरिमा तपाईँको 52 जनाले 4 जिपिए ल्याउँदा कागेश्वरी मनोहरा नगरपालिकामा 6 जनाले ल्याएको छन् भनेपछि त्यो रेसियो राम्रो छ। समग्र ऊ पनि हेरेका छौँ। अनि अब सामुदायिक विद्यालयलाई पनि हामीले अहिले के गरेका छौँ भने इसिडी भनौँ न, इसिडीदेखि कक्षा 5 सम्म पढ्ने विद्यार्थीलाई दिवा खाजा भनेर हामीले 20 रुपियाँ पास गरेर बजेट पनि विनियोजन गरिसक्यौँ। यो दिवा खाजा राख्दाखेरि अब त्यो सामुदायिक विद्यालयमा गरिबका छोराछोरी भनौँ अथवा कामदारका छोराछोरी पढ्ने, माइग्रेट भएर आएका पढ्ने, अभिभावकहरू स्कुलमा कहिले पनि नआउने भएको भएर 20 रुपियाँको दरले त्यो खाजा खर्च हामीले वडा मार्फत बाँड्ने, महिनाको एकपटक अथवा 3-3 महिना 4 महिनामा। अनि अभिभावकले त्यो पैसाले खानेकुरा पठाउने, किनभने हामीले सबैलाई खुवाउन नसकेपछि त स्कुलमा बनाएर खुवाउने कुरा भएन।
हो हो।
उहाँलाई त्यो डब्लुएचओले गरेको मापदण्ड अनुसारको क्यालोरी अनुसारको खानाको हामीले मापदण्ड बनाइदिने होइन, त्यो चाहिँ अभिभावकले दिने, त्यो हामी काउन्सिलिङ गर्दैछौँ होइन। त्यसै इसिडीदेखि गरिसक्यो।
यो सुरु पनि गरिसक्नु यो।
अब यो यसलाई चाहिँ हाम्रो भनौँ न अहिले अन्तिममा पुगेको छ, अब पैसै पाउनुहुन्छ उहाँहरूले, त्यो तथ्याङ्क मागिसकेका छौँ, हाम्रो शिक्षा शाखाको काम सिकेको छ। त्यसरी इसिडीदेखि कक्षा 5सम्म बाँड्दाखेरि हाम्रो 1.5 करोड रुपियाँ पैसा जान्छ। अनि अहिले 3वटा स्कुलमा हामीले बस पनि सञ्चालन गर्न दिन्छ भने चाहिँ बस हामीले किनिदिने भने यो प्रोसेसमा गएको छ, दुईवटा चाहिँ किन्ने। अहिले 3वटा स्कुललाई 5-5 लाख रुपियाँ चाहिँ हामीले अनुदान पनि दिएका छौँ, भाडामा बसले चलाउनुहुन्छ अथवा के गर्नुहुन्छ भन्ने कुरामा होइन। अनि अब प्रदेश सरकारले पनि दिने भनेको छ अहिले बस। अब यो हिसाबले ल त्यहाँ पढ्ने विद्यार्थी पनि बसको फेसिलिटी पाउन् भन्ने कुरा हो। तर गाह्रो चाहिँ गाह्रो छ, किनभने अब त्यो एउटा बसले सबैलाई पुग्नु पर्दैन होइन।
एउटा स्कुल बराबर दुईवटा बस हो होइन?
अहिले 3वटा स्कुललाई एक एकवटा दिने भन्ने निर्णय गरेको छ यो वर्ष।
ओके।
अब त्यो भनौँ कन्टिन्यू जान सकिन्छ, एउटा बस 25-30 लाखमा आउँछ, तर त्यसलाई ड्राइभर खर्च, तेल खर्च स्कुललाई धान्न सक्ने कि नसक्ने भन्ने कुरा पनि छ। अब कोही स्कुलको त स्रोत छ, कोही स्कुलको छैन होइन।
छैन, ओके।
अनि त्यस कारण स्कुललाई अहिले हामीले त्यो गरेका छौँ। अनि शिक्षामा तपाईँ अहिले इसिडीका जुन टिचरहरूलाई चाहिँ त्यो पारिश्रमिक कम छ, त्यसलाई हामीले चाहिँ एड्रेस गरिरहेको छ होइन। अब अहिले चाहिँ शिक्षक सरुवाको कुरामा चाहिँ हामीले गरेका छौँ, सुन्नु, शिक्षक सरुवा गर्नुपर्छ भन्ने लागेको छौँ, त्यसमा कतिपयको विरोध पनि छ। अब अहिलेको स्थानीय तह भनेको अहिलेको पहिलाको जिल्ला शिक्षा सर हो होइन।
सर।
त्यस कारण यो शिक्षकहरूको बढुवा जुन छ, अझ हामी कहाँ त अहिले हामीले सबै तथ्याङ्क हेर्दाखेरि हामी कहाँ 10जना शिक्षक पुग्दैन विद्यार्थीको आधारमा। जुन सङ्घीय सरकारबाट दिएको शिक्षक 10जना पुग्दैन भने चाहिँ यो वर्ष हामीले 5जना टिचर माग्ने निर्णय गऱ्यौँ होइन।
ओके।
विद्यार्थीको आधारमा 5जना यो वर्ष मागिसक्यो, अर्को वर्ष 5जना गर्ने गरी चाहिँ हामी शिक्षामा त्यो सुधार एउटा ल्याउन खोजिरहेका छौँ होइन। अब तपाईँको कृषिमा हामीले के भनेको छौँ भने अब कृषि त यो चाहिँ अब काठमाडौँ महानगरपालिकासँग जोडिएको धेरै घडेरीमा जाने होइन, धेरै कुरो छ। तैपनि हामीले के भन्छ किता काट बन्द गरेको अनि के गरेका छौँ भने नगरवासीमा अनुरोध भने यदि तपाईँको जग्गा तपाईँ 10 वर्षसम्म कृषिमा राख्छु भनेर कमिटमेन्ट गर्नुहुन्छ भने मालपोतमा प्रति आना 1 रुपियाँ भनेको छौँ होइन। अब अहिले आवासीय घरलाई 25 रुपियाँ छ प्रति आना होइन। अब उहाँलाई 1 रुपियाँ आना दिन्छु भनिसकेपछि अनि तपाईँको हामीले दिने कृषिको अनुदान जस्तो मल बिउ भनौँ न, जस्तो गहुँको बिउ बाँड्छौँ, आलुको बिउ बाँड्छौँ, के के बिउ बाँड्छौँ, त्यसमा पनि अनुदान दिन्छौँ भनेको छौँ। अथवा कुनै इक्विपमेन्ट किन्छु, अब पावर टिलर किन्छु अथवा के किन्छु भने त्यो पनि दिने, त्यो लगत चाहिँ तपाईँले वडामा पार्नुपर्ने। अब होइन 5 वर्षदेखि राख्न सकिनँ भने पनि त्यो पछि उहाँ हामीले लगानी गरेर फिर्ता दिएर उहाँले जग्गा फुक्का पनि गर्न सक्ने भनेर अब कृषिमा गरेका छौँ। अब अहिले कृषिमा चाहिँ के छ भन्नुलाई यहाँ धेरैजनाले चाहिँ आफ्नो जमिन आफू नगरिकन लिजमा दिने, भाडामा दिने होइन, भाडामा दिने, वर्षको पैसा लिने।
लिजमा।
अनि यो फेरि प्रधानमन्त्री रोजगार कार्यक्रममा उहाँहरूले पनि उताबाट अनुदान लिने, उताबाट अनुदान लिने, प्रोडक्सनमा खास उत्पादन छैन। त्यस कारण अहिले प्रधानमन्त्री चाहिँ जुन कृषि आधुनिकीकरण जुन कार्यक्रम छ त्यस्तोमा पनि बजेट ल्याउनु हामी स्थलगतै गएर उहाँले के उत्पादन गर्नुभएको छ, के गर्नुभएको छैन भनेर स्थानीय सरकारले चाहिँ त्यसलाई निरीक्षण गरेर मात्रै उहाँको सिफारिस गर्ने गरेको छ। यदि नगऱ्यो भने छैन होइन। त्यसरी यो छ। अब पशु स्वास्थ्यमा चाहिँ हामीले यहाँ भएका चाहिँ भनौँ न खोरेतका लौराउने, अब त्यो के अरे ऊहरू गर्ने होइन, अब चाहिँ भुसायो कुकुरहरूको चाहिँ त्यो प्लानिङ, फ्यामिली प्लानिङ गर्ने खालका कामहरू अगाडि बढाएका छौँ होइन। अब यो चाहिँ सामुदायिक कुकुर भन्छ अहिले भन्छ हेर्नुहोस् होइन, सामुदायिक कुकुरहरूको पनि त्यो चाहिँ अलिकति बिके होइन। र सबै अब नगरवासीले मैले बारम्बार भन्ने कुरो छु कार्यक्रममा अथवा मिडिया मार्फत पनि, हामी चाहिँ नयाँ नगरपालिका हो होइन। तपाईँले अहिले रिजल्ट नखोज्नुहोस्, काठमाडौँ महानगरपालिका जस्तो, ललितपुरको जस्तो भक्तपुर नगरपालिका भयो होइन, उहाँहरू पुरानो हो नि त, मध्यपुर टिमी नगरपालिका। त्यसको हामी नयाँमा छौँ भनेपछि अब हामी आएको त 30 महिना त भयो तपाईँको होइन।
त्यसो भन्नुभयो।
एउटा त तपाईँको स्थानीय निकाय 15 वर्ष भ्याकुम रह्यो, किनभने म 2054देखि 59सम्मको म चाहिँ गाउँ विकास समितिको अध्यक्ष पनि हो, गोठाला गाउँ विकास समितिको। तर स्थानीय निकायमा र स्थानीय तहमा काम गर्दा अलिकति फरक छ है, फरक चाहिँ यो चाहिँ एउटा राज्य हिसाबले छ। तर मान्छेको मनस्थिति चाहिँ त्यही छ कि अब भनौँ न, हुन त अब त्यसलाई टाइम लाग्छ होइन। हामी नगरपालिका भएका छौँ भन्ने कुरा अलि अब छ। नगरपालिका भइसकेपछि हामीले बनाउने बाटाघाटा सबै नगर स्तरीय बनाउँ होइन त। अब पहिला गाउँ विकास समितिको स्टाइलले त होइन नि। जस्तो म तपाईँको 54 सालमा गाउँ विकास समिति अध्यक्ष हुँदाखेरि हामी कहाँ चाहिँ जोरपाटी कोठाटार पुल एउटा पक्की बन्यो क्या, पक्की पुल पऱ्यो। त्यो पुललाई परबाट बनाउनु यसरी बनाउँछु भने अब हामीले त्यो बेला सल्लाह सुझाव दिएको थिएँ होइन भनेर गएर त्यो पुल बन्यो। उहाँले त्यो बेला जुन चाहिँ प्लानिङ गर्नु थियो गाविसै भनेर गरौँ त, अब अहिले दुईवटा गाडीदेखि त्यहाँ हुँदैन, तपाईँको मान्छे हिँड्न पनि हुँदैन। अनि आज पनि बिहान हामीले त्यहाँ एउटा पुल थप्नुपर्छ भनेर आज चाहिँ त्यो त्यहाँ इस्टिमेट पनि गऱ्यौँ क्या, मान्छे हिँड्ने छैन। तपाईँले हेर्नुभयो भने गोठा जोरपाटी पुल अब त्यो होइन। अब यो सहर भइसक्यो भन्नु न होइन। अब भोलि अब हामी कहाँ एउटा अहिले हामीले 3टा नगरपालिका मिलेर पनि काम गरेका छौँ। तपाईँको अब मैले भने कृषिमा अब हामी कहाँ धेरै त्यो जग्गाभन्दा पनि लाइन पुलिङ गरेर एउटा डेभलप गरौँ भन्ने कुरा अहिले हामी छ। र हामी कागेश्वरी मनोहरा नगरपालिकाको 1 2 3 4 4 वडा, गोकर्णेश्वरको 3टा वडा र शङ्खरापुरको एउटा वडा, 8वटा वडामा चाहिँ 18,000 रोपनी, अहिले 26,000 रोपनी हामीले त्यसको डिपिआर तयार गर्दाखेरि 18,000 रोपनी चाहिँ हामीले त्यो अब पब्लिकमा हामी जाँदैछौँ। त्यो त्यहाँ चाहिँ एकीकृत जग्गा चाहिँ जुन चाहिँ ल्यान्ड पुलिङ भन्छ तपाईँको होइन, त्यो ल्यान्ड पुलिङ सिस्टममा चाहिँ कस्तो हुन्छ भने 20% जग्गा चाहिँ बाटोमा जान्छ, 5% चाहिँ ओपन स्पेसमा जान्छ, 10% जग्गा त्यहाँ बेचेर चाहिँ त्यसको डेभलप गर्ने भन्ने हुन्छ। अब 18,000को 10% जग्गा भने कति, त्यसको भ्यालु कति, न त्यसमा गभर्मेन्टले लगानी पर्छ न नगरपालिकाले लगानी गर्नुपर्छ। त्यो एउटा सिस्टममा जाने र सबै सहमति हो भने तपाईँको जग्गा 1 रोपनी छ जग्गा भने तपाईँको 12 आना जग्गा फिर्ता आउँछ। चोसे मोडे छ भने तपाईँको 4 कुना मिलेको तपाईँको बाटो ढल सहितको आउँछ नि त। त्यस कारण हामी नगरवासीहरूलाई त्यो अनुरोध पनि गरिरहेका छौँ। अहिले हामीले एउटा संस्था एउटा चाहिँ भनौँ न कन्सल्टेन्सीसित त्यसको डिपिआर बनाइसक्यौँ। अब यो डिपिआर चाहिँ अहिले हामीले यसलाई चाहिँ हाम्रो वडा लेभलसम्म हामी गइसक्यौँ। अब यो अधिकार सम्पन्न बागमतीसित पनि यसो सरकार आएर त्यहाँ देखाउँदै हुनुहुन्छ होइन। त्यो भएपछि यो बागमतीको उदेखि यो 18,000 रोपनी हामीले चाहिँ परिकल्पना गर्नुपर्छ र यस्ता काम चाहिँ सङ्घीय सरकारहरूले पनि गर्नुपर्छ भन्ने एउटा हामीले लागेको छ। अर्को चाहिँ हाम्रो राम्रो पाटो है तपाईँको 1 लाख रोपनी चाहिँ यहाँ स्मार्ट सिटीमा परेको छ। हुन त अब मान्छेले कृषि योग्य जमिन के योग्य जमिन, तर कृषि गरे पनि हुन्छ, तपाईँको जग्गा फिर्ता ल्याएर त्यहाँ झन् बार सार हुन्छ, पानी सबै हुन्छ, कृषि पनि गर्न सकिन्छ होइन। तर अब कृषि गर्ने भनेर राख्यो भने एउटाले एउटा टुक्रो बेच्ने, अर्कोले अर्को टुक्रो बेच्ने, अर्कोले त्यहाँ घर बनाइदिने, हाम्रो त छ नि त जग्गा प्राप्ति हुने एउटा छ। अनि यस कारण सहरको विकृति बिग्रिन्छ होइन। त्यस कारण यो लाइन पुलिङ सिस्टममा जानुपर्छ भन्ने चाहिँ मैले चाहिँ बारम्बार भन्छु क्या होइन। अब यो 1 लाख रोपनीमा चाहिँ तपाईँको चाङ्गुनारायण पर्छ, शङ्खरापुर पर्छ, मध्यपुर टिम पर्छ, कागेश्वरी पर्छ। यसमा 1 लाख रोपनी उहाँले त पहिला बाउन्ड्री त्यो चाहिँ क्याबिनेट डिसिसन गरे हो, त्यो हामी निर्वाचित भएर आउनुभन्दा यो 4वटा 4 कुना सहर बनाउने भनेर गरेको छ। अहिले चाहिँ तपाईँको सूर्यमिनारमा पर्ने र हाम्रो यो 4वटा नगरपालिकामा पर्ने दुईवटाको डिपिआर भएर तपाईँको त्यो केबिडिए काठमाडौँ जुन चाहिँ उपत्यका प्राधिकरण छ त्यहाँबाट पास भएर यो चाहिँ अहिले तपाईँको संसदीय उसमा समितिमा गएको छ, आवास समितिमा गएको छ। अब त्यहाँबाट पास भयो भने त्यो पास हुनुपर्छ भन्ने भनेको छ। अब हामीले सङ्घीय सरकारलाई भनेको पनि छौँ, त्यो पास भएर इम्प्लिमेन्ट भयो भने 5 वर्षमा काम गरिसक्ने भनेको छ। 20वटा पोइन्ट राखेको छ त्यसको। जस्तो तपाईँको मनोहरा खोला, तपाईँको मनोहरा खोला 30 मिटरको दायाँ बायाँ चाहिँ 20 मिटरको चाहिँ बाटो, ग्रिनरी, साइकल लेनसम्मको अब छ तपाईँको। अनि भक्तपुरबाट चाहिँ तपाईँको साँखु चाहिँ टनेल मार्ग पनि छ होइन। अब A1 चाहिँ त्यस्तो खालको काम चाहिँ गर्नु पऱ्यो, राज्यको पनि लगानी लाग्दैन, राज्यले खालि यसलाई ओन गर्नु पऱ्यो, यो काम गर्नुपर्छ भन्ने कुरामा। र जग्गा धनीलाई पनि कुनै पनि त्यो समस्या छैन, त्यो मैले बुझेको हुँदैन, किनभने म आफू पनि जग्गा धनी भएको यो काम गरेको अनुभवमा तपाईँको जग्गा भ्यालुमा चाहिँ बढ्छ, तपाईँको 25-30% बढ्छ, 35% जान्छ भने तपाईँको 1 लाखको यहाँ चाहिँ के अरे जग्गा 1 रोपनी 12 आना आयो भने भ्यालुमा चाहिँ त्यसको फेरि बढी आउँछ होइन। त्यो हिसाबले उहाँहरूले चाहिँ भनौँ न जग्गा धनीलाई कन्भिन्स गर्न चाहिँ अब हामी कहाँ जग्गा प्राप्ति यहाँले फेरि जग्गालाई राइट बनाएको छ, त्यसकारण अहिले मैले चाहिँ क्याबिनेट डिसिजनबाट यस्तो उसमा चाहिँ कुनै पनि मुद्दा नलाग्ने र कुनै एउटा पीडित पक्षलाई त्यसलाई एड्रेस गर्ने गरी हामीले आयोजना बनायौँ भने फेरि त्यसको सबै कुरा हामी हुन्छौँ, हामी नै त्यसको मेम्बर सदस्य हुन्छौँ तपाईँको होइन, एउटा बोर्ड हुन्छ। अनि फेरि त्यही जग्गा धनी मार्फतबाट उपभोक्ता समिति बन्छ, त्यो उपभोक्ता समितिले काम गर्ने हो। अनि त्यो उपभोक्ता समितिमा उहाँहरूको गुनासो राखेर हामीले काम गर्न सक्यौँ भने चाहिँ हामी यसमा लाग्दैछौँ होइन। अब मैले भन्नुपर्दा अब यो तीन तहको सरकार भनौँ न, अहिले जुन नयाँ संविधान अनुसार अहिले आएको छ होइन, अब यो तीन तहको सरकार आइसकेपछि अहिले पनि हामीले सङ्घीय सरकार र प्रदेश सरकारमा के भन्छ, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ सङ्घीय सरकारले आफ्ना ठुलो ठुला राष्ट्रको गौरवको योजनाहरू काम गर्नु पर्यो होइन। अब हाइड्रोमा गर्ने कि बाटोमा गर्ने कि अब त्यो सङ्घीय सरकारको पाटो हो होइन न। अब प्रदेश सरकारले पनि यो 13वटा जिल्ला छन्, त्यो 13वटा जिल्लामा समग्र के के गर्न सकिन्छ होइन। अब 100 कति हाम्रो जुन छ स्थानीय तह यसमा भनौँ न, कसैलाई कनेक्ट गर्ने होइन। अब कसलाई टेक्निकल सपोर्ट के के दिने, भोलि नगरपालिकामा त्यो छ नि त, काठमाडौँ महानगर होला, प्राइभेट होला, शाखा होला भने अब हामी त खानी शाखा भन्नु, रासो शाखा भर्खर भर्खर गठन गर्दैछौँ नि त होइन।
हो हो।
त्यस कारण यस्ता नगरपालिकाहरूलाई चाहिँ तपाईँको टेक्निकल सपोर्ट पुरा प्रदेशले गर्ने। अहिले राज्यले बाँडेको तपाईँको जुन चाहिँ राजस्व छ नि, राजस्वको तपाईँको 70% चाहिँ सङ्घीय सरकारमा जान्छ होइन।
सङ्घीय सरकारमा जान्छ, हो हो।
30%मा तपाईँको 15% चाहिँ तपाईँको प्रदेश सरकारमा जान्छ। अब 15% चाहिँ जाँदाखेरि तपाईँको 753 सरकार जान्छ होइन।
753बाटै जान्छ। ओके।
अब 753 जाँदा त्यसलाई बढाउनु पर्यो भनेको क्या, प्रत्यक्ष सरोकार राख्ने सरकार भनेको चाहिँ स्थानीय सरकार हो।
स्थानीय सरकार प्रत्यक्ष।
जनतासित प्रत्यक्ष भिड्ने, जनतासित झगडा गर्ने, भिड्ने ल होइन, सबै कुरा गर्ने चाहिँ यो सरकार हो होइन। अब स्थानीय सरकारको चाहिँ प्रदेश सरकारसित पनि समन्वय गर्नु पऱ्यो, सङ्घीय सरकारसित गर्नु पऱ्यो, त्यो स्वाभाविक कुरा हो होइन। तर स्थानीय स्तरमा काम गर्दाखेरि तपाईँको काम चाहिँ गर्न प्राविधिक सपोर्ट चाहिँ उसले पनि गर्नुपर्थ्यो, उहाँहरूले ड्रोइङ बनाइदिने, प्लानिङ बनाइदिने होइन, त्यो खालको कुरो। जस्तो यो आउटर रिङ रोड बन्ने भनेको छ यहाँ, सुन्नुहोस्, अब हामी कहाँ डेभलपमा पछि परेको कुरा नि, आउटर रिङ रोड बन्ने भन्ने कुरा नि मेरो नगरपालिकामा पनि पर्छ त्यो।
ओके।
अब बाटो 50 मिटरको छ, त्यो 500 मिटर तपाईँको जग्गा चाहिँ लाइन पुलिङ गरेर गर्ने हो। त्यो 500 मिटरमा जग्गामा तपाईँको त्यहाँ एउटा सहर बन्छ, 50 मिटरको बाटो बन्छ। अब काठमाडौँमा अहिले 50 मिटर बाटो कहीँ छ? तपाईँ 150-200 फिट भनौँ न, छैन नि त।
हो।
हो, त्यो खालको कल्पना गरेपछि अब भविष्यमा बढ्ने एउटा त्यो भयो। एउटा चाहिँ काठमाडौँ मात्रै केन्द्रित गर्ने होइन, बाहिर पनि तपाईँको सहर गर्ने भनेर प्लानिङमा त छ हाम्रो, कहाँ कहाँ चाहिँ तपाईँको पहाडी राजमा बन्ने, कहाँ कहाँ बन्ने भनेको छ नि, त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब यो चाहिँ तपाईँको के अरे 7वटा प्रदेश सबैजना चाहिँ प्रदेशमा केन्द्रित हुने त्यो खालको ल्यायो भने तपाईँको मान्छेको चाहिँ धेरै चाहिँ जाम हुन्छ। अझ म त शिक्षामा भन्नुपर्दाखेरि त तपाईँको जो मान्छे जहाँ जन्मन्छ ती पढ्नुपर्छ भने ल्याउनुपर्छ।
सर, यो यति धेरै ओके, यति धेरै कामहरू गर्नु भएको छ, गर्न खोज्दै हुनुहुन्छ र पहिलोचोटि निर्वाचित भएर आउनु भएको छ, काम गर्न कति सजिलो छ सर?
माविसम्म है, माविसम्म। हजुर हजुर।
चुनौतीहरू के के छ, समस्या कस्तो छ?
होइन, काम गर्न त यो स्थानीय जनप्रतिनिधिले काम गर्न हामी कहाँ चाहिँ किनभने चुनौती हुन्छ हेर्नुहोस् है, त्यो चुनौती पनि हुन्छ, गुनासा पनि हामीलाई हुन्छन्, झगडा पनि हामीलाई हुन्छन्, बाटोकोदेखि सबै कुरा हुन्छ। यसलाई चाहिँ मैले चुनौती मान्दिनँ, अवसर मान्ने छौँ हामीले होइन।
ओके।
एउटा त नगरवासीले हामीलाई नगर प्रमुखमा चाहिँ काम गरिदिन हामी जस्तो धेरैजना उठ्नु भएको थियो नि त होइन त, यसले गर्छ यसलाई उ गर्छ भन्ने कुरा हामीलाई जुन अवसर दिनुभएको छ यसलाई चुनौती मैले चाहिँ मान्दिनँ। सुन्नुहोस्, काम गर्न कठिनाइ हुन्छ अब, किनभने हामी व्यक्तिगत हामी सार्वजनिक मान्छे हुन्छ, सबैको गुनासो सुन्दाखेरि त्यसलाई अब टेन्सन लिनु भएन होइन काम गर्दाखेरि। र मेरो चाहिँ मान्यता के छ भने अब हामी निर्वाचित भएर हामीलाई विश्वास गरेर पठाएपछि हामीले पनि केही गर्नुपर्छ। तर हामीले केही गर्नुपर्छ भन्दामा उहाँहरूले पनि केही नगरे होइन, उहाँहरूले पनि आफ्नो ठाउँमा होइन। अहिले मैले मेरो भनाइ के हुन्छ भने अब सबै त्यो के अरे हामी निर्वाचित जनप्रतिनिधि हो, कुनै लोकसेवा पास गरेर आएको पनि होइन।
ओके।
त्यो मैले उहाँलाई के भन्नुहुन्छ, ए तपाईँहरूले पनि होइन अब 50-60 लाख अथवा 1 करोड लाख घर बनाउनु भएको हुन्छ होइन त, युवान घर बनाउनु भएको छ, कम्पाउन्ड गर्नु भएको हुन्छ, बैठक कोठा बनाउनु भएको छ हुन्छ नि, तल बाटोमा हिलो किन गर्ने, 50-50मा आउनु त भनेको छ नि त होइन।
हो।
50-50मा चाहिँ त्यो मोडल तपाईँको यो काठमाडौँ पहिला पहिला तपाईँको सङ्घीय सरकारले पनि ल्याएको थियो होइन। तर अब हामी त ल 7 करोड भने भोलि पुग्न अर्को 3 करोड 10 करोड पनि गर्न सकिन्छ नि त, हामी त रकमान्तर पनि गर्न सकिन्छ नि त।
ओके।
अनि मैले भने एकैपटक हाल्यो तपाईँलाई त्यहाँ ब्लक छाप्ने कि ढुङ्गा छाप्ने कि ढलानै गर्ने कि पिच गर्ने कि, फेरि यो भएको छ है, सुरुवात चाहिँ राम्रो भएको छ। मेरो प्रत्येक कार्यपालिका गरेर 8-10 वटा चाहिँ 50-50मा योजना आउँछ हेर्नुहोस् होइन।
ओके।
अब त्यो चाहिँ फर्स्ट कम फर्स्ट बनाएको छ, अब त्यो अनुसारले चाहिँ उहाँहरू आउनुहुन्छ। मैले 50 लाखसम्म कहिले गरेका छौँ होइन, 50 लाखसम्म मात्रै हामीले दिने किन गरेर हामी करोड पनि दिन सक्छौँ, हामी उपभोक्ता समितिले 1 करोडसम्म गर्न पाइन्छ। त्यसो अब हिजो मैले एउटा 50 लाख ल्याउँछु भने 50 होइन, म तपाईँ 2 करोड ल्याउनुहोस् होइन, 1 करोड 2 करोड पनि दिन सकिन्छ, तर त्यो चाहिँ हामीले टेन्डरमा जानुपर्छ भनेर भने क्या होइन।
अब अहिले 1 करोडमा मिसिन लगाउनु नपर्ने। अब धेरै कुरा चाहिँ तपाईँको उपभोक्ता भनेको चाहिँ ती एउटा के राम्रो पाटो छ भने हुन त अब यो पिपिएमको एउटा ट्रेनिङको उपभोक्ताले काम गरेपछि तपाईँको बिल भरपाई केही पनि चाहिन्न भन्ने पनि आएको छ क्या। उहाँले काम गर्नुहुन्छ, उहाँले 20% राख्नुहुन्छ अथवा 20%को श्रमदान हुन्छ। हाम्रो दर रेट तपाईँको अब सबै नगरपालिका काठमाडौँ जिल्ला भनौँ न, अब चाहिँ सिउडीको अध्यक्षतामा चाहिँ एउटा दर रेट फिक्स भएर आएको हुन्छ। त्यो दर रेटमा उहाँले हामी चाहिँ श्रमदान हुन्छ, हामीले कन्टिन्जेन्सी 3-4% काट्छौँ, अरू त काम हुन्छ नि त। अब हाम्रो यहाँ जाने प्राविधिक उ गरिसकेपछि अब त्यो रेटमा काम गरेर काहीँ मेसिन लाउनु नपाइने के के भनेको छ नि। अब यो समग्र लगाउनु भएन। अब हामी कहाँ पिच गर्दा बाटो गर्दा मेसिन नलगाए के लगाउनु त होइन। अब हो ठिक छ, तपाईँको पहाडतिर नयाँ बाटो खोल्दा डोजर लगाउने भन्ने कुरा त्यो राज्यले पनि सोद्धाखेरि भेगवाइज सोध्नु पऱ्यो क्या होइन। हुन त अब हामीले पनि चाहिँ हाम्रो पनि अब ऊ छ के अरे खरिदेनहरू त्यसलाई समेट्ने गरी गरेका छौँ। अब अहिले धेरै कुरा चाहिँ तपाईँको स्थानीय सरकारले आफूले आफ्नो अनुकूल कानुन बनाएर गर्न सकिन्छ, हामीलाई दिएको एकल अधिकारमा होइन। अब जस्तो छ नि, अब त्यो एकल अधिकारमा चाहिँ गर्न सकिने काममा गर्न सकिन्छ। अब चाहिँ तपाईँको साझा अधिकारमा चाहिँ भोलि प्रदेशसित र हामीले बनाएको बाध्य भने स्वतः खारिज हुने भनी छ होइन। त्यस कारण त्यो खालको पनि अब धेरैको कुरा नयाँ नगरपालिका भएको, नयाँ वर्ष भएको, अनि यसको हामीले रेखाङ्कन गर्दाखेरि भनौँ न, अहिले मैले अब यो एउटा डाटा त निकालिदिएँ होइन, हामी कहाँ कति जाति बस्छन्, कति मठमन्दिर छन्, यो सबै आयो नि त होइन। अनि एउटा नम्बर त हामीले दिन सक्यौँ नि त, नगरवासीलाई घरमा एउटा नम्बर दिने, जहिले पनि आफ्नो टोलको नाम, बाटोको नाम, त्यसमा घर नम्बर हुन्छ, त्यो नम्बर भने मिटर हो, त्यो उहाँहरूले बुझ्नुपर्ने। मेट्रिक भनेपछि अब जस्तो मेरो घर चाहिँ शिवसुन्दर टोलमा पर्छ, त्यहाँ 277/18 भन्ने हुन्छ क्या। शिवसुन्दर मार्ग चोकबाट 217 आएँ, त्यहाँदेखि मेरो भित्र पसेपछि 18 होइन। अब भोलि त्यसलाई चाहिँ हामीले भनौँ मेट्रिकबाट जान्छ, त्यसलाई युज गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। बिना तथ्याङ्क केही पनि गर्न सकिनँ। अहिले फेरि सङ्घीय सरकारले एउटा सहरी विकास मन्त्रालयले आइयुडिबी एकीकृत सहरी विकास आयोजनाको पनि यहाँ अध्ययन गरेको छ। त्यसले चाहिँ कहाँ बस पार्क बनाउने, कुन बाटो बनाउने 33 करोडको दुईवटा प्रोजेक्ट पनि भनेको छ होइन। अब त्यो त्यसले चाहिँ भू उपयोगी नीति पनि गरेर ल्याउने भनेको छ। त्यो ल्याइसकेपछि दुईवटा एउटा गुरु योजना पनि हामी बनाउँदैछौँ। अब अहिले चाहिँ तपाईँको राजस्व पनि सम्भाव्यता अध्ययन कुन कुन क्षेत्र राजस्वको दायरा बढाउनुपर्छ भन्ने कुरा छ होइन, त्यो हामी पनि भन्छौँ। अब यहाँ चाहिँ विडम्बना के छ भन्नु होला भने राजस्व कतिले तिर, यहाँ मान्छेहरू आफू कर तिर्नुहुन्छ होइन, कतिले कर नतिर पनि फेसिलिटी लिनुभएको छ नि त। त्यसमा यो कर चाहिँ सबैले तिर्यो भने भनौँ न, अन्त यो रोग महानगर पनि छ, नगरपालिकामा पनि छ, मान्छेको चाहिँ त्यो चेतना भनौँ न होइन। त्यसो कर भनेको कुरा तपाईँले मैले के भन्छु भने भन्दाखेरि सक्ने मान्छेले तिर्ने हो होइन त। हामीले पनि सक्ने मान्छेले लगाउने हो। तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, मोटरसाइकल कर लगाउनु त हो नि, मोटरसाइकल नचढ्दा तपाईँले कर तिर्नु पर्ने, हिँडेर त परेन नि एकछिनलाई। तपाईँले कार चढ्नुपर्छ, कारको कर तिर्ने हो। तपाईँको जग्गा जमिन घर छ भने कर तिर्ने हो। भएकोसित लिएर नभएकोलाई गर्ने हो नि त होइन। राज्य सञ्चालन बिना कर त तपाईँ परिकल्पना गर्न सक्नुहुन्न नि होइन। राज्यले आउँछ इन्डाइरेक्ट कर र डाइरेक्ट कर, हामीले त अब इन्डाइरेक्ट कर लगाउनु पनि कुरा भएन, हामीले लगाउने भने त डाइरेक्टै कर हो। त्यस कारण यो डाइरेक्ट करमा स्थानीय तहमा अहिले विभिन्न कमिटीहरू आउँछ, त्यो खालको त्यो होइन, त्यो बारे मान्छेले बुझ्नु पऱ्यो भने अहिलेको स्थानीय सरकार चाहिँ संविधानले के गरेको परेको आफ्नो ठाउँ अनुकूल आफूले कर उठाएर आफ्नो विकास गर भनेको छ। हामीले उठाएको कर त माथि जानु पर्दैन नि त,
एकदमै एकदमै
के हो। अब हामीले उठाएको कर जाने जस्तो जस्तो निकासी करमा जान्छ अलिकति भनौँ न होइन, खानीसानीमा प्रदेशमा जान्छ, त्यो भिन्नै कुरा। तर हाम्रो रेल कर हामीले गाडी उठाएको कर त यहीँ लगाउन सकिँदैन, त्यसको चाहिँ पारदर्शिता हुनु पऱ्यो, ट्रान्सपेरेन्सी हुनु पऱ्यो होइन। अब मैले तपाईँलाई भने नि, मैले अब यसरी छापेको छु। अब अहिले त फेरि तपाईँको सूचनाको हक, एकजना आएर त सूचना अधिकार त मलाई यो चाहियो भने तुरुन्तै दिनुपर्छ होइन।
एकदमै
त्यस कारण हामीले गरेका वेबसाइटमा राखेका छौँ, तपाईँको मोबाइल एप छ, कागेश्वरीले गरेका अझ सामाजिक सञ्जाल भनौँ न, आज कुन वडा पिच हो, आज कुन वडा त्यो गरे पिच लेख्ने त हो नि, नगरे त काम त लेख्न सकिँदैन होइन। गरेको कुरा हामीले त्यो सुसूचित गर्ने हो। त्यस कारण त्यो हिसाबले अब कागेश्वरी मनोहरा नगरपालिका हामीले गरेका छौँ। अब हामीले समीक्षा गर्दा पनि काठमाडौँमा हामीले 11 नगरपालिका गर्दा पनि हामी चाहिँ सन्तुष्ट छौँ होइन। जिल्ला समन्वय उसमा हामीले कागेश्वरीबाट पनि गरेका कामहरू प्रेजेन्टेसन गरेका थियौँ होइन, त्यो चाहिँ हामी गर्दाखेरि पनि हामी सेटिस्फाई छौँ। अब नगर चाहिँ यो नगरपालिका चाहिँ मैले के अरू पनि के भन्ने गरेको छु भने सार्वजनिक कार्यक्रममा हाम्रो नगरपालिका बनाउने हामी आफैले हो। हाम्रो नगरपालिकामा सङ्घारापुर मान्छे आएर बनाइँदैन, गोकर्णेश्वरको मान्छे आएर बनाउँदैन, आफ्नो टोल आफैले बनाउनु हो नि त होइन। त्यसमा सबैले त्यो गरेको हिसाबले अलिकति चाहिँ विकासमा हामी अगाडि बढेका छौँ। अब
सर थोरै बिचमा अब यति कामहरू गर्नुभएको छ, गर्ने सोचमा पनि हुनुहुन्छ, आफू चाहिँ कति सन्तुष्टि हुनुहुन्छ यो काम गर्नु जति गर्नुभयो त्यसमा?
हजुर, म त सेटिस्फाई छु, म त किनभने म सेटिस्फाई छु। अझ मैले चाहेको झन् कतिपय कुरा चाहिँ गर्न सकिन्न, किनभने तपाईँको कानुनी उसको कुरा होइन, कतिपय आर्थिकको कुराले भनौँ न। अब कतिपय जस्तो मैले भने अब अहिले बल्ल बल्ल हामीले खानेपानीको लागि यहाँ 14वटा खानेपानीको भर्खर भेला गर्ने सुन्नुहोस् होइन। अब प्राविधिक कारणले पनि के के कारणले गर्दा अब भएको पाए पनि ओछ्याउन सकेको छैन नि त होइन, त्यो पनि हामीले कन्सल्टेन्ट हायर गर्नु पऱ्यो क्या। सबै विज्ञ हुँदैन, यहाँ सिभिल इन्जिनियर आएको मान्छेलाई अर्को खानेपानी काम थाहा हुँदैन। त्यसै एउटा चाहिँ स्थानीय तहमा स्थानीय सरकार सञ्चालनले यो कन्सल्टेन्सी सेवा लिन सकिने भन्ने जुन चाहिँ राम्रो प्रावधान पनि राखेको छ, हामी त्यो अनुसार गरेका पनि छौँ होइन। र अब सबै कुरा त भनौँ सेटिस्फाई नै हुने कुरामा चाहिँ अब कतिपय चाहिँ कुरामा आफू सन्तुष्टि छु र आफूले चाहेको पनि कतिपय चाहिँ काम गर्न चाहिँ प्राविधिक कारण जस्तो तपाईँको अब मैले एउटा यहाँ भन्नै पर्छ, गान्धी स्कुलको एउटा टेन्डर निकालेको 5-6 महिना भएपछि टेन्डर अपलोड भएको छैन, अपलोड भएर अस्ति पनि के कारण बल्ल बल्ल भयो सुन्नुहोस् होइन।
कारण चाहिँ के हो सर त्यसको?
अब यो पिपिएमको सफ्टवेयरको चाहिँ ऊ हो एउटा चाहिँ तपाईँको अहिले ई बिडिङ एकदम राम्रो सुन्नुहोस् होइन, किनभने यो पहिला तपाईँले ठेक्कापट्टामा चाहिँ अब झगडा पर्ने दुनियाँ पर्ने होइन, अब अन्त पनि हाल्न नदिने झगडा पर्ने भन्थ्यो नि, त्यो छैन अहिले, आनन्द छ। अब त्यसमा चाहिँ त्यो ब्याङ्क भाउचरदेखि लिएर सबै जुन मिक्स गर्नुपर्छ, अब ब्याङ्क भाउचर कसले कहाँबाट डकुमेन्ट किन्छ छैन, त्यो मिलेन भने पनि अपलोड हुँदैन क्या कुनै टेन्डर चाहिँ, त्यस्ताले गर्दा पनि कुनै चाहिँ समस्या परेको छ। त्यस कारण अब अहिले चाहिँ यो पहिलाको जस्तो अलिकति सुधार होस् भने 35 दिने भन्ने सूचना अनि 3 महिने अनि आशय यस्तो छ नि, यस्तालाई चाहिँ अब तपाईँ त उ ल्याउनु पऱ्यो, एक हप्ता 2 हप्ता पनि गर्न सकिन्छ भने मान्छे त अब भनौँ न अहिले त तपाईँ संसारले त चाहिँ तपाईँको पुरै उ गरेको छ होइन। अहिले हामीले टेन्डर निकाल्ने सबै कुरा गर्दा त्यो राष्ट्रिय उसो पनि निकाल्नुपर्छ भन्ने छैन नि त होइन। तपाईँले चाहेको बिड गरेर त्यसलाई काम गर्न सकिने चाहिँ अझ सुधार गर्नुपर्छ। हुन त अब आठौँ संशोधनले के के गरेको छ, म्याद थप्ने कुरादेखि लिएर अनि त्यसले गर्दाखेरि अहिलेको उसले गर्दाखेरि अब निर्माण व्यवसायले पनि अहिले तत्काल काम गर्न थाल्नु भएको छ। अब यो फेरि उहाँहरूको छुट्टै माग के के हो त्यो चाहिँ थाहा छैन होइन, त्यही पनि सन्तुष्टि हुनुहुन्छ। त्यसकारण यो चाहिँ अझ मैले त भन्ने त अब राज्यले त अझ गर्नुपर्ने हाम्रो एनसिसिएन कम्पनी तपाईँले कति सुन्नुभएको छ, नेसनल कन्स्ट्रक्सन कम्पनी भन्ने एउटा एनसिसिएन कम्पनी थियो। यस्ता कम्पनीहरू सातैवटा प्रदेशमा राख्नुपर्छ हेर्नुहोस् सरकारको होइन। त्यस्ताहरू काम गर्ने पनि चाहिँ त्यो भनेर चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो यो माधव कुमार नेपाल यहीँ हुनुहुन्छ हाम्रो क्षेत्रको। अब यो हलचोकमा सशस्त्र प्रहरी राख्नलाई त्यो कम्पनी नै बन्द गरियो होइन। अनि युवाहरू किन बाहिर जाने, बाहिर तपाईँ त्यसमा ट्रेनिङ दिनु, त्यसमै काम लगाउनु, सरकारी काम आफै गरौँ नि त। ल निर्माण व्यवसायको ठेक्कापट्टा गर्ने भन्दा उसलाई एउटा रेटमा त गर्न सकिन्थ्यो नि त। नेसनल कन्स्ट्रक्सन कति नेपाल सरकारको बिल्डिङ बनायो कति बनायो नि त। त्यस्तो कम्पनी हामीले चाहिँ माछ्यौँ। अब उसको हलचोकको जग्गा दियो, त्यहाँनिर ल्याएर एउटा कोठा राख्यो, गर्दा गर्दा त्यहाँ त्यो अफिसै कोल्याप्स भएको छ। त्यस्ता कन्स्ट्रक्सन कम्पनीहरू राख्यो भने अझ निर्माण व्यवसायमा यो व्यवसायको ऊ त छँदैछ सम्झनुहोस् होइन उहाँहरूको। अब यो मोबिलाइजेसन दिने कुरामा मोबिलाइजेसन दिने हामी त दिएनौँ, हामी त साइडमा आएर काम गर्न थाल्यो भने पनि दिन्छौँ होइन, त्यो पाटो छ। अहिले कुनै निर्माण व्यवसायले जस्तो मेरो वडा कार्यालय बन्द छ यहाँ 3 करोडको, मैले उहाँलाई भने तपाईँको भुक्तानी लानुहोस्, म म्याद थप्ने, पहिला मलाई वैशाखमा भवन बुझाउनुपर्छ। अब होला कुनै काम हाम्रो कारणले भएर कुनै काम त्यो म्युचुअल गर्न सकिन्छ, तर यो काम चाहिँ तपाईँले सिद्धाउनुपर्छ भने चाहिँ त्यो तरिकाले पनि गर्न सकिन्छ। अब स्थानीय सरकारमा सबै ठाउँमा त्यो चाहिँ प्राविधिकको सहयोग चाहिँ छ, के प्राविधिकको।
सर यो पुनर्निर्माणको चाहिँ के छ? त्यो 72मा भूकम्प गएको थियो, त्यो पुनर्निर्माणको अवस्था के छ?
हजुर हजुर। अरे पुनर्निर्माण प्राधिकरण पनि अब हामीले त भनौँ न, हुन त हामी आउँदाखेरि जम्मा 2 जना इन्जिनियर थियो, अहिले हामी 7-8 जना इन्जिनियर पनि हुन्छ, वडा वडामा बस्नु भएको छ होइन। अब अहिले सुधार ल्याउँछ नि, यो चाहिँ स्थानीय तहमा नदी हुँदैन भने मैले बारम्बार पनि भने हो। अब प्रगतिको हिसाबले त मेरोमा चाहिँ झन् झन् 50% चाहिँ जो हुन्छ, तर एभरेजमा हेर्ने हो भने तपाईँ 30% पनि छैन भनेपछि त्यो सफल होइन होइन पुनर्निर्माण प्राधिकरणको। अब एउटै इन्जिनियर आएको छ 50,000 तलब खाएको छ, बरु त्यसलाई डाइरेक्ट डाइरेक्ट पैसा बाँडाए पनि बरु त्यसले चाहिँ 5 लाख 7 लाख पाउँथ्यो होला हेर्नुहोस् है, मैले भन्न खोजेको। अब फर्मालिटी बढी छ यसमा होइन। अब वास्तविकले चाहिँ पाएको छैन। अब तपाईँको मेरो घर भत्काएको छ, म चाहिँ त्यसमा रेट बुक हुन्छ नि, मैले 50 लाख घर बनाएँ तपाईँले पाउनुहुँदैछ, अब बनाउन नसक्ला भन्नु न, बनाउन नसक्ला के छ भन्ने कुरा। तर अहिले त्यसमा पनि सुधार गरेको छ। अहिले जे जस्तो अवस्थामा भएको दिने, जसरी बनाएको घर भए पनि दिने। उहाँहरूको टार्गेट चाहिँ के भने 6 लाख घर बनाउने, हुन त अहिले 6-7 लाख पुगेको छ, 7 लाख घर बनाउने, 7 लाख घरै भूकम्प रहित बनाउने भन्ने कुरा थियो होइन। अनि मैले एउटा क्वेसन उठाएँ, ल उसले त्यो बेला जस्ताले बनायो नि त उसले होइन, आफ्नो जे स्रोत साधन अब राज्यले कहिले दिन्छ कहिले नियम भन्ने कुरा त परेन।
आफूसँग जे संसाधन
उसले जस्ताले बनायो उसको घर भूकम्प आयो भने हल्दैन, ऊ गयो भने त्यस्तोलाई चाहिँ फेरि मापदण्ड नपर्ने भन्ने त हुन्छ होइन। त्यो खालको चाहिँ हामीले अब पुनर्निर्माण प्राधिकरण धेरैपल्ट हामीले बोलाएको थियो, धेरैपल्ट हामीले राखेका छौँ। यो स्थानीय तहमा तपाईँले पठाउनुपर्छ, त्यो राज्य उहाँले हेरेर हुँदैन होइन। स्थानीय तपाईँ नगरपालिकामा पठाएर नगरपालिकाले पनि वडामा पठाउनुपर्छ होइन, वडालाई। त्यसमा बरु फटाइ गर्छन्, त्यसमा कारवाही गर्ने कुरा गर्नु पऱ्यो होइन, वास्तविक उसलाई थाहा हुन्छ नि त। अब एक किस्ता दिए हुन्छ तपाईँको त्यो पैसाले के गर्ने, 50 लाख रुपियाँ 50,000 त सबैले मका 3200 जना थियो, 32 जनाले अनि दोस्रोमा त तपाईँ डिपिसी गरेर आउनु पऱ्यो, कागज गर्नु पऱ्यो भनेपछि त बल्ल बल्ल दोस्रो त्यति बेला 1800-1900 पुगेको छ। अहिले हामी कहाँ 3600 जना हो होइन पुनर्निर्माण पर्यटकको। एउटा हाम्रो नगरपालिकामा चाहिँ पुरातत्व खालको त्यो नष्ट भएको खालको त्यस्तो छैन, पर्दैन कागेश्वरी मनोहरा नगरपालिकामा। जस्तो कहीँ चाहिँ पुरातत्व पनि, कहीँ चाहिँ तपाईँको फ्लाइट अनुसार एकै परिवारमा बसेका मान्छे एउटै घर 4-5 जना परिवार भएको होइन, त्यस्ता समस्या हामी कहाँ छैनन्। र यो गुठी जग्गा र चाहिँ प्रति जग्गाको समस्या छ। गुठी त अब हाम्रो वडा सचिवहरू आफै धाइदिएर पनि चाहिँ उहाँहरूलाई दिनुभएको छ, सहमतिले लिएर दिएको छ। अब अहिले प्रति जग्गा पनि छ भने बनाउनु दिने भन्ने कुरा चाहिँ आएको छ। यसपल्ट त्यसलाई पनि हामी एड्रेस गर्दैछौँ र जसले जे जे बनाएको भन्ने चाहिँ भनेको छ। यो पुस महिनासम्म म्याद थपेको छ अरे होइन। यो टुङ्गिन चाहिँ अझ चाहिँ कमी कमजोरी छ।
सर, यो अघि पनि थोरै पर्यटनको कुरा त उठ्यो, तर पनि यो अलिकति अघि नै भन्नुभयो, नयाँ भन्नुभयो, यहाँ पर्यटन स्थलहरू र त्यसमा गर्नुभएको तपाईँहरूले ल्याउनु भएको कार्यनीतिहरू र त्यसमा गर्ने सोचमा के के हुनुहुन्छ?
होइन, हाम्रो पर्यटनमा सुन्नु, मैले तपाईँलाई भन्नुभयो मेरो चाहिँ वडा नम्बर 1 मात्रै हो गागल सुन्नुहोस् होइन। अब यो साँखु साँखु जाने बाटो हाम्रो परे तापनि यो मेरो चाहिँ ठ्याक्कै नेपालको नक्सा जस्तै छ कागेश्वरी मनोहरा नगरपालिका। यो वडा नम्बर 1 गागल चाहिँ यो चिसापानी पनि जान्छ। तपाईँ यहाँबाट हाम्रो चाहिँ अब अहिले एडिबीले त्यो सर्वे पनि गर्दैछ, गोसाइकुण्ड पनि जान सकिन्छ भन्ने कुरा छ क्या होइन।
ओके
अब यो पनि हामीले शिवपुरीदेखि, यो हामीले मात्रै होइन, शिवपुरीदेखि जस्तो बुढानीलकण्ठ नगरपालिकादेखि एउटा अग्नि रेखा कोर्नुपर्छ भन्ने हामीले भनेका छौँ होइन।
ओके
अब यहाँ चाहिँ बाटो बनायो, त्यो चाहिँ ध्वनि प्रदूषण हुन्छ, सबै चाहिँ वन्यजन्तु भाग्छन् भन्छ, त्यो वास्तवमा त्यो तर्कपूर्ण होइन। मैले चाहिँ होइन, म आफै तपाईँ केनियाको मसाईमारामा जाने हो भने होइन, त्यो वाइल्ड लाइफमै देखाउँछ, त्यहाँ गाडी लिएर त्यहीँ जान्छ, बाघ त्यहीँ हुन्छ, सबैभन्दा बरु त्यो चाहिँ गाडीबाट बाहिर निस्किँदा पाइन्न होइन। एउटा भोलि त्यहाँ आगो लाग्यो भने के गरेर जाने, एकछिन जङ्गलमा आगो लाग्यो भने। त्यस कारण यो अग्नि रेखा एउटा बनाउनुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यो अस्ट्रेलिया वन परिषदले पहिला गरेको थियो होइन। बुढानीलकण्ठको पानी मनबाट आज तपाईँ चाहिँ हाम्रो चाहिँ के अरे जर्सिङ पौवा हुँदै चाहिँ नर्कोट निकाल्यो भने त ठिक छ, दुईतिर फेन्सिङ जाली लगाएर तपाईँको A1 बाटो बनाएर भोलि त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ पर्यटकको उ गर्न सकिन्छ त। काठमाडौँ भ्यू कति देखिन्छ कि टुरिस्ट मात्रै ल्याएर तपाईँ भिजिट 20 अहिले आउँदैछ होइन, उसको होइन पर्यटन वर्ष।
आउँदैछ।
अब पर्यटन वर्षमा देखाउने ठाउँ पनि चाहियो नि त, होटलहरू पनि चाहियो नि त, मान्छे गएर बस्न सकिन्छ चाहियो नि त। यही चिसापानीमा हामी कहाँ गएर बस्न सकिने ठाउँ छ होइन। अहिले हामीले गर्न लाग्छ आन्तरिक धार्मिक पर्यटन भन्दा अहिले मैले तपाईँलाई, मैले हिजो मात्रै एउटा कुरो गर्छु, कागेश्वरी धाम जाने बाटो चाहिँ तपाईँको त्यहाँबाट हेर्नु पुरै यो काठमाडौँको सिन पुरा देखिन्छ है, तपाईँ कहिले जानुभयो भने हेर्नु होला। अहिले मैले शङ्खरापुरको मान्छेहरू हेर्नुहुन्छ, हामी त त्यहाँ मोटरसाइकल लाएर त्यहाँ चाहिँ मर्निङ वाक गर्न जान्छौँ भन्छ क्या। त्यो हामीले ढुङ्गा छापेर गरेर एउटा बनाइदिएका छौँ, धेरै ठुलो होइन, 1 करोडको चाहिँ महानगर पनि पठाइदिएको थियो। त्यसलाई हामीले डिपिआर अनुसार गर्नलाई अब यो चाहिँ तपाईँको के अरे बफर जोनमा परेको छ शिवपुरी उसमा। अब आर्मीको वार्डन ल्याएर पनि मैले अस्ति भने, ए बाबा म चाहिँ तपाईँको के अरे मौला कालिका गएँ क्या अस्ति, मौला कालिका त्यो हेर्न पनि गएको थिएँ म। अब मौला कालिकामा चाहिँ एउटा एसपी साहब बसेर त्यो चाहिँ आर्मीलाई पुरै बनाएर तपाईँ मौला कालिका जानुभएको छ कि छैन, त्यति राम्रो एउटा मन्दिर र त्यत्रो बनाएको छ भने हामी कहाँ त ठाउँ बनाउनु दिनुहोस् भन्दा पनि उहाँहरू चाहिँ अब हाम्रो डिपिआर ठुलो भयो अरे सानो हुने, हामीले चाहिँ वान भयो एउटा जानु हुने एउटा आउनु हुने बाटोमा वृक्षारोपण गर्ने, तपाईँ रुख मास्दैन पनि भनेका छौँ। अब यस्ता यस्ता कुराहरू छ। अहिले वनको केही सुधार भएको छ, वनमा 10% केही काम गर्न सकिने पनि भनेको छ होइन। अनि त्यस कारण त्यो हिसाबमा अहिले हामीले त्यहाँ 137 रोपनी जग्गा हाम्रो वडा सिटीले पत्ता लगाउनु भएको छ, त्यसमा पार्क बनाउने हामीले डिपिआर पनि बनाउँदैछौँ होइन। त्यस कारण यो चाहिँ तपाईँको यो काठमाडौँको वरिपरि डाँडाकाँडामा चाहिँ काठमाडौँको तपाईँलाई आन्तरिक पर्यटन भयो भने पुग्छ फेरि, तपाईँलाई बाह्य पर्यटक पनि हुँदैन, तर पर्यटक पनि आएर घुम्न सकोस् नि त होइन। त्यो खालको सबैले मन पराउँछन्। अब त्यो चाइनिजहरू पर्यटक आउँदाखेरि पनि अब जग्गा प्राप्त गर्ने हामी सक्दैनौँ, वनको जग्गा हामी छुनै सक्दैनौँ होइन। अनि त्यस कारण त्यसले गर्दा अलिकति असिलो चाहिँ त्यो परेको छ। अब यो कि वन पनि उसलाई हस्तान्तरण गर्नु पऱ्यो होइन, वनको बाटोमा नेपालको राम्रो छ होइन। म यहाँ अहिले भन्छ अहिले काठमाडौँको मेयर साहबले पनि हुन्छ कि अहिले हाम्रो पनि डाँडाकाँडा मासिया छैन। त्यो नमासिनु कारण के भन्नु होला भने अब घर जति ढलान ननिस्कने सबै बाटो बन्ने भयो। अब तपाईँको अहिले पाहाडमा पनि ग्यास बोकेर लगेर पनि ग्यास चलाएको छ नि त होइन। त्यसले गर्दा पनि मान्छेले दाउरा जो गर्दैन नि त। त्यस कारण पनि धेरै रुख बिरुवाहरू जोगिया छ। अब त्यो वृक्षारोपण त अब हामीले नेपालमा गऱ्यो भने नेपालको क्षेत्रफलको कति गुणा गरिसक्यो होला होइन, त्यो खालको। त्यसमा हामीले ग्रिनरी सिनरी सबैलाई ध्यान दिएका छौँ होइन। यो स्थानीय सरकारले सबै दिनुपर्छ। अब नगरवासीलाई पनि बाटो र ऊ मात्रै होइन, खानेपानी मात्रै होइन, अरू पनि लागेका छौँ भन्ने कुरामा आधार गरेको छ। स्वास्थ्य चौकीबाट 9वटा हाम्रो छ, त्यो स्वास्थ्यबाट चाहिँ अवेरनेस कार्यक्रम गर्ने। अझ स्वास्थ्य यहाँ त किनभने हामी त काठमाडौँ महानगरसँगको जोडिएको होइन, यहाँ त ठुल्ठुलो हस्पिटल छ, कतिपय छन्, अब कतिपय नेपालको हस्पिटल नभएर विदेश जाने पनि हुनुहुन्छ होइन।
एकदमै।
त्यस कारण अहिले चाहिँ रोग लाग्न नदिनु चाहिँ बरु अवेरनेस गरौँ भन्ने कुरा, नसर्ने रोगहरूको बारेमा जनचेतना फैलाउनु गर्नु भनेर अब हामीले स्वास्थ्य शाखाले निर्देशन दिएको छ, त्यही अनुसार गर्नुभएको छ। अब शिक्षामा चाहिँ त्यही तपाईँको प्राइभेट स्कुलको क्वालिटी, हामी प्राइभेट स्कुलहरू पनि उनीहरूको पनि मूल्याङ्कनको वर्ग तोक्दैछौँ, क वर्ग ख वर्ग कुनमा हुन्छ, उहाँहरूको सुविधा के को दिएको छ, कति शुल्क लिएको छ, कर्मचारीलाई शिक्षकहरूलाई कति तलब दिएको छ, त्यसमा ऱ्याङ्किङ गरेर अनि उहाँको एबिसी गरेर भनौँ न भोलि यदि चाहिँ शुल्क लिन पाउने तोक्नु पनि गर्न चाहिँ लागेका छौँ।
धन्यवाद सर, सबै कुराहरू समेटियो जस्तो लाग्यो। अब केही भन्नुपर्ने के त्यस्तो तपाईँको तर्फबाट अब त्यस्तो अपिल गर्नु केही छ सर?
होइन, मेरो चाहिँ भन्नुपर्ने तर्फ नै अब मैले यो भन्नु त अब धेरै अवसर पाउँछु जाँदै भन्छु होइन। अब त्यो तपाईँको मिडिया मार्फत पनि मैले चाहिँ भनौँ न एउटा के यो कुरा गर्न चाहन्छु भने हाम्रो नगरपालिकामा जुन चाहिँ अहिले जुन विकासका कार्यक्रमहरू भएको छन् हामीले गरेका छौँ होइन, यसलाई चाहिँ पोजिटिभली चाहिँ हेरिदिनु हुन पनि अनुरोध गर्छु होइन। र यहाँ भएका विज्ञहरूले सल्लाह सुझाव पनि दिनु पऱ्यो नगरपालिकालाई होइन। अहिले सबै कुरा छ नि त, हर क्षेत्रमा तपाईँहरू काम गर्नुहुन्छ, नगरपालिकाले साथ सुझाव पनि हामीले पनि गर्दाखेरि कुनै ट्र्याक बिगार चाहिँ यस्तो गर्नुहोस् भन्दाखेरि सुझाव हुन्छ नि त। अब भोट दिएँ भन्दैमा सबै कुरा सिद्धिँदैन क्या होइन। उहाँहरूको आफ्नो ठाउँको दायित्व आफ्नो उहाँहरूको पनि हुन्छ होइन।
एकदम।
एउटा जागिरदार हुन्छ, एउटा शनिबार एउटा काम गऱ्यो भने। र मैले त बारेमा तपाईँको टोल सुधारमा हुन त हाम्रो टोल सुधारहरू छन्, लागेका छन् होइन, चिया खान बोलाउनु, यो भाषण शासन गरेर फर्मल कार्य गर्नु भनेर बसौँ, राउन्ड टेबल बसौँ, के के गर्न सकिन्छ, के गर्ने कुरामा गरौँ, कन्भिन्स गर्नु पनि पाइन्छ नि त होइन। त्यो तरिकाले भनेको छु। अब तपाईँको यो के अरे मिडियालाई पनि धन्यवाद दिन चाहन्छु होइन। यहाँहरूले जुन चाहिँ अब भनौँ न अन्त यहाँको परिवर्तन खबर भन्ने छ, तपाईँहरू जुन नगरपालिकासम्म आएर मेरो चाहिँ बारेमा चाहिँ नगरपालिका जानकारी गर्ने मौका दिनुभयो, यो तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।